जय मसी आन्टी।
जय मसीह, जय मसीह, जय मसीह, ल जय मसीह।
ए जय मसी, जय मसी आन्टी, आशिष दिनुहोस्। ए बाइबल पाठ गर्नुभएको हजुरलाई कस्तो लाग्यो?
हजुर।
मैले सरप्राइज दिएको नि आज।
अँ म छक्कै परेँ नि, अचम्मै लाग्यो नि, झसङ्गै भएँ।
हजुर के
अन्त यसो भनेर त आउनुपर्छ।
सरप्राइज हो नि त आन्टी, अब त्यही भएर नि।
ए यस्तोलाई सरप्राइज भन्छ।
हजुर हजुर, केही भन्न चाहनुहुन्छ भिडियो मार्फत?
धन्यवाद। Oh my God, मलाई चाहिँ के याद आयो भने यसरी नानी आउँदा हाम्रो प्रभु पनि यसरी नै आउनुहुने रहेछ भन्ने थाहा भयो होइन।
हजुर हजुर हजुर
प्रभुले के भन्नुभएको छ भने जब प्रभु आउनुहुन्छ अचम्म प्रकारले आउनुहुन्छ, त्यो समय घडी थाहा कसैलाई थाहा छैन भन्नुभएको छ नि त होइन।
हजुर
अन्त यसरी पढिरहेको बेलामा चाहिँ प्रभु आउनुहुन्छ, हामी स्वर्ग जान्छु भन्ने कुरा चाहिँ याद आयो। बहिनीले सरप्राइज दिएको उसमा चाहिँ प्रभुको त्यो आगमनको दिनको याद आयो।
हजुर
अन्त सबैजनालाई हामी यसरी विदेशमा भएको के भन्छ छोरा छोरीहरूलाई चाहिँ नि अन्त के भन्नु चाहन्छु भन्दा अब परदेशमा छु भनेर चाहिँ लापरवाही नजिउनु होला होइन।
हजुर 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 हजुर, तयारी रहनु पर्ने होइन, तयारीमा रहनु पर्ने रहेछ होइन।
यसरी सरप्राइज। हजुर हजुर।
प्रभु पनि यसरी नै चोर झैँ आउनुहुँदा त हामी त तयारी अवस्थामा छैनौँ भने त छोडी नै रहेछौँ होइन।
अन्त त छोडिने रहेछौँ। अन्त चाहिँ जब जब टाइम मिल्छ प्रभुको चरणमा चाहिँ आइरहनु पर्ने रहेछ भन्ने कुरा चाहिँ झसङ्गै भयो नि, त्यही कुरा याद आयो।
हजुर हजुर हजुर, ठिक समयमा आएछु नि आन्टी म।
हो नि, त्यो भजन सङ्ग्रहकै किताब पढिरहेको थिएँ हो।
हजुर
अन्त 104 भजन सङ्ग्रह 104 को 1मा हे मेरो प्राण परम प्रभुलाई धन्यको भन, हे परम प्रभु मेरा परमेश्वर, तपाईँ अति महान हुनुहुन्छ, तपाईँले आदर र प्रतापको वस्त्र पहिर्नु भएको छ भन्नुभएको छ हो।
हजुर
यो वचन पढ्दै थिएँ कि अनि त्यही याद आयो। प्रभुलाई धन्यवाद होस् होइन।
हजुर
अन्त नानीले यसरी सरप्राइज दिँदा चाहिँ प्रभुले पनि हामीलाई एक दिन यसरी नै सरप्राइज दिनुहुन्छ भन्ने चाहिँ यहाँबाट चाहिँ भन्न चाहन्छु।
हजुर
अनि विदेशमा छौँ भनेर हामीले लापरवाही नगरौँ होइन।
हजुर
अनि विदेशमा भएको कारणले गर्दाखेरि चाहिँ हामी संसारको कुरामा नलागौँ, सरकारको कुरादेखि अलग रहेर सधैँभरि परमेश्वरकै वचनमा परमेश्वरकै चरणमा टाँसिरहौँ अनि प्रभुको आँगनमा सट्टै उठाइनु पाऊँ भन्ने चाहिँ सबैलाई यही सुझाव दिन्छु विदेशमा हुनुभएका छोराछोरीहरूलाई।
हजुर हजुर, धन्यवाद आन्टी, हजुरले केही कुराहरू राखिदिनु भयो अनि हामी चाहिँ कसरी तयारी रहनुपर्ने रहेछ भन्ने कुरा चाहिँ हजुरले चाहिँ अब सिकाउनु भयो।
हजुर
हजुरलाई धन्यवाद है आन्टी।
हजुर, हुन्छ, धन्यवाद।
हजुर, खुसी लाग्यो हजुरलाई यसरी अब ठिक समयमा आएछु म चाहिँ। अब ठिक्क हजुर चाहिँ पाठ पढिरहनु भएको रहेछ, आफ्नो व्यक्तिगत पाठ है। अब हुन्छ नि आन्टी,
हजुर हुन्छ, धन्यवाद। जय मसीह, जय मसीह सबैजनालाई।
धन्यवाद आन्टी। जय मसीह।
हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।